यात्रा हाम्रो चाहिँ प्रारम्भ भएको छ। हामी हाईकिङ जाँदैछौँ। आज हामी यो मौसम प्रतिकूलताका बावजुद पनि हामी अनुकूलताका रूपमा अगाडि बढ्दैछौँ।
ल है, लोकेश आएको गाउने आइज।
यता देख्न सक्नुहुन्छ हाम्रो टिम।
राइट
अब हाम्रो चाहिँ यो के भन्छ, पर्यटन मन्त्री बनाउनु पर्ने भयो क्या हाम्रो लोकेशजीलाई, होइन?
राइट यार,
अनि हाम्रो प्रदेशमा उहाँलाई प्रदेशमा चाहिँ सिफारिस गर्नुपर्ने भएको छ, त्यस्तो भएको छ। अनि हामी अहिले यो कहाँ अरे, हामी जोरपाटीभन्दा माथि हामी सुन्दरी जल जाँदैछौँ है।
सुन्दरी जलबाट स्टार्ट भयो।
सुन्दरी जलबाट स्टार्ट भएको छ।
अब चाहिँ हामी बिस्तारै हाइकिङको यात्रा सुरु भएको छ।
अब बिस्तारै कहाँ जान्छ, हाइकिङको यात्रा सुरु हुन्छ होइन?
हामी माथि शिवपुरीको डाँडा।
ए, अनि कस्तो लाग्छ तपाईँलाई?
ठाउँ निकै सुन्दर पर्यटकीय ठाउँ हो यो शिवपुरी।
ए हो,
यसको छुट्टै महत्त्व छ।
तपाईँलाई लाङटाङ र यहाँको के भिन्नता देख्नुभयो?
अब अहिले शिवपुरीको हामी फेदमा छौँ। लाङटाङको तपाईँको चाहिँ 4600 मिटर उचाइमा छ। शिवपुरी मलाई लाग्छ अलिक त्यो भन्दा अलिक कमै होला।
ए
त्यही भएर उसको र यसको अलिक फरकै छ।
ल, ठिक छ, ठिक छ। ल, उहाँ लोकेशजी चाहिँ सबैभन्दा बढी टुर भ्रमण गर्ने नागरिकमध्ये एउटा पर्नुहुन्छ जस्तो लाग्छ।
हो,
सङ्गठनमा भन्नु न, हाम्रो सङ्गठनमा एक नम्बरै होला।
अनि ल यता, ल तारा कमरेड के छ ल भन्नुहोस्।
म त के भनौँ हजुर, मैले अहिलेसम्म हाइकिङ पनि गएको छैन, कहीँ घुम्न पनि गएको छैन। पहिलो चाहिँ मेरो हाइकिङ, मेरो पहिलो हो यो यात्रा हाइकिङको भने पनि जे भने पनि त्यसभन्दा खुसी लागिरहेको छ।
हामी दही मासी हो भन्नु पऱ्यो त्यसो। ए ल, ठिक छ, ठिक छ।
धन्यवाद।
ल यता बिन्ता दिदी हुनुहुन्छ, के छ ल भन्नुहोस्।
ठिक छ, मेरो पनि पहिलो हाइकिङ हुँदैछ। म त्यति धेरै घुम्ने पनि होइन, तर आज हाम्रो भाइ बहिनीहरूको आग्रहलाई अस्वीकार गर्न नसकेर आएको।
एउटा हाम्रो फोटो हान्नु है ग्रुपमा, एउटा ग्रुप फोटो हान्नु भन्नुभयो है।
ए
गाह्रो छ, उकालोतिर हिँडिरहेको छौँ।
ल एउटा फोटो, ल ग्रुप फोटो हेर्नुहोस् यहाँ।
ए ल ल, thank you. हामी फोटो खिच्दैछौँ।
ल।